Everyone, good morning. आज हामी दिदी र बहिनी मिलेर महेन्द्र हस्पिटलमा आएको छौँ चेकअपको लागि। अनि यहाँको भिडभाड देखेर घुम्न लाग्यौँ हामीहरू, अनि तपाईँहरूलाई भन्न लाग्यौँ गाइजहरू। हामी यस्तो छ महेन्द्र हस्पिटल यति ठुलो छ हेर्नु। यो त के हो र होइन, यो त के हो र, यतातिर छ कि मान्छे भिडहरू धेरै, अनि त्यही भएर आज धेरै पछि आयो कि यस्तो थियो के भन्छ भने पहिल्यैबाट आउने भनिरहेको थियौँ कि हस्पिटल, मैले पनि यसले पनि।
उतातिर छ हस्पिटल।
अनि पछि घरि कलेज बिदा नहुने, घरि टाइम नमिल्ने, कस्तो कस्तो हुने। अनि यो दसैँ तिहारको बिदा भए बेला चाहिँ दसैँ तिहारको बिचमा आछौँ हामीहरू। दसैँ तिहारको बिदा को बिचमा आछौँ, दसैँ सक्यो अब तिहार आउन बाँकी छ, बिचमा आयौँ गाइजहरू हस्पिटल। त्यही पनि कस्तो यो महेन्द्र हस्पिटल कति प्याक हुने रहेछ, मलाई कस्तो झ्याउ लागिरहेछ। बाँडफाँड भयो हाम्रो, मेरो 12मा परेको छ, यसको 15मा।
हामी छुट्यौँ।
के भनेर काटे के हो काट्दा?
मैले मेरो पेट दुख्छ, मेरो आन्द्रामा घाउ भयो क्या भने।
मलाई फेरि गाइनोलोजिस्ट भनेको। 15 नम्बरमा परेको 19 नम्बरमा गएको थिएँ, नेपाली अक्षर नचिनेर लाजा मर्नु। रबिना
क्यान्टिनमा गएर कस्तो खानेकुरा कति मिठो मिठो थियो त्यहाँ।
म भेट भएर बसेका छौँ, भिडियो एक्सरा गर्ने पर्यो दुईजनालाई, अनि त्यो लाइन कुरेर बसेका छौँ गाइजहरू। ल गाइजहरू थाकेर हैरान भएको छु चाहिँ होइन, लाइन लागि लागि हस्पिटलमा। म पनि त्यस्तै त्यस्तै भएर थाकेछु। अनि त्यसपछि आएँ होइन, बसेको छ मैले। हामी दुइटैको रिपोर्ट चाहिँ राम्रो नै देखा पर्यो। हाम्रो खराबी चाहिँ त्यही हो, बाहिरको खानाहरू खाएर जङ्क फुडहरू नखाने भनेर भन्यो होइन, अनि वेट गेन गर्ने भनेर चाहिँ भन्या छ होइन। धेरै दुब्लो त म देखिन्न, तर दुब्लो भएरै छु कि। 44 केजी भनेको त दुब्लै हो I think, किनकि मेरो हाइट पनि छ होइन, उमेर पनि छ, किन 44 भन्नुभयो। अरू त हेल्दी नै निस्किन, हामीहरू नर्मलै निस्क्यो, उसको पनि मेरो पनि। एउटा एक्सपिरियन्स हामी दुइटाको के रह्यो भनेपछि होइन, मेरो त पहिल्यै पनि एक्सपिरियन्स रहिसकेको थियो, सानै उमा म दुईचोटि गरिसकेको थिएँ भिडियो एक्सरे, तर आज चाहिँ ओभरै भयो। पिसाब च्यापेर त्यो एकदमै चोला भन्ने जस्तो भइसकेको थियो हामी दुइटाको हालत। तर धन्नै त्यो सिस्टरलाई म भनिहालेँ कि ढोकाको कुन्डामा दिदी आइगयो के भने, पालो आइगयो, फेरि दया माया गरेर दिनुभयो मलाई यो झन् गाइजहरू पुरै सिरालमै फेर्न लागेको थिएँ, धौ धौ कन्ट्रोल गरेर टोइलेट गएँ। गाइजहरू हाम्रो नास्ता आइसकेको छ। अबदेखि आजदेखि हामीले जङ्क फुड चाहिँ पुरै बन्द गर्ने हो क्या, पुरै बन्द गर्ने हो। अब घरको खाना मात्र खाने, वेट गेन गर्ने हो। यो त आज किन खाएको भने चाहिँ यसो हस्पिटलमा आएर भोक मानेर खान लाग्यो।
रिपोर्ट राम्रो आएको खुसियालीमा।
रिपोर्ट राम्रो आएको खुसियालीमा खान लाग्यो है गाइजहरू, नत्र जङ्क फुड त अब त्यो च्वाप्पै करेन्ट चाउचाउ त झन् छुन्न।
हस्पिटलबाट आएको छु भर्खर। हस्पिटल
गाइजहरू भ्लग बनाउन बिर्सेको थिएँ। हामी त हस्पिटलको सबै काम सकेर घर आएर पनि दिदीहरूलाई पठाउन लाग्छु काठमाडौँ। ए दिदीहरू जान लाग्नु भएको छ, यहाँ दिदी र ऊ त्यहाँ दिदी जान लाग्नु भएको छ। तिनटैले यालो यालो लाउनु भएको छ, मेरो फुपू अनि जेठो दिदी अनि माइली दिदी। ल अनि यहाँहरूलाई काठमाडौँ पठाउने, म फोटो खिचिदिन्छु है गाइजहरू।
भिडियो बनाइरहेको छु कि
बाई गाइज। दिदी यता हेर्नु ल दिदी। ल यहाँ चाहिँ मेरो माइली दिदी। ल जान लाग्नुभयो अटोमा, बस छुटिहाल्ला, 4 बजेको टिकट थियो। अब यहाँहरू जाँदै हुनुहुन्छ, सामान पनि भइसक्यो। ल जाऊ जाऊ। गाइजहरू तपाईँले हेरिसक्नु भएको छ आजको दिन मेरो कस्तो गएको छ। अहिले म मेरो दिदीहरूलाई छोडेर मेरो फुपूको घरबाट आफ्नो घरमा आइसकेको छु र म आफ्नो कामतिर लागिसकेको छु, मेरो ड्युटीतिर। Thanks for watching. यस्तै गरेर मेरो भिडियोहरू हेर्दै गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। Bye bye.